आदरणीय साथीहरू, देशभक्त न्यायप्रेमी खेलकुद प्रेमी साथीहरू, हजुरहरूले स्वतःस्फूर्त एउटा खेलको लागि, न्यायको लागि, क्रिकेट खेल जगतको न्यायको लागि र सन्दिप लामिछानेलाई खेल खेलाउनको लागि भिसा प्रक्रियाको लागि आह्वानको लागि आएका हौँ। स्वतःस्फूर्त हामी एकदमै शान्तिपूर्वक धैर्य धारण गरेर अगाडि जानेछौँ र यो एम्बेसी खेल कानुन कानुनलाई कुनै पनि भएको हुनाले उहाँ आउँदै हुनुहुन्छ। उहाँ आएपछि यो अमेरिकन र्यालीको अगाडि मार्च पास गराएर एकदमै शान्तिपूर्वक स्वागत पनि भनिने, रोडको पनि शान्ति कायम गर्दै हामी क्रिकेटको पनि शान्ति कायम गर्दै हामी अगाडि जानेछौँ। हाम्रो एक मात्र उद्देश्य हुनेछ नेपाली क्रिकेट खेललाई बचाउनु पर्नेछ। सन्दिप लामिछानेलाई हामीले खेल खेलाउनु परेको छ र अमेरिकी मुद्दामा रहेर षड्यन्त्र गरेको विरुद्धमा। सबै साथीहरू रोकिएर गाडीको पछाडि बसिदिनु होला। हाम्रो क्यामेराम्यान साथीहरूलाई अगाडि खिच्नुपर्नेहरू पनि अगाडि बसिदिनुहोस् र बाँकी अभियानमा साथीहरू, देशभक्त खेलप्रेमी, न्यायप्रेमी साथीहरू यो गाडीको पछाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय खेलप्रेमी साथीहरू,
सन्दिप लामिछानेलाई भिसा they, सन्दिप लामिछानेलाई भिसा they. सबैजनाले साथ दिनुहोला। धैर्यताका पूर्वक आज हामी एम्बेसी घेराउ गर्न जाँदैछौँ। वरिपरिका जति पनि साथीहरू हुनुहुन्छ, नेपाल प्रहरी हजुर हाम्रै दाजुभाइ हो, हामीलाई हजुरहरूसँग केही आपत्ति छैन। हामीले अमेरिकालाई दबाब दिनको लागि हो। अहिले एमसिबी चलिरहेछ। यदि हामीले यो दबाब दिएनौँ, यदि पीठ पछाडिको पहिचान देखाउन सकेनौँ भने भिसा दिँदैन। हामीलाई यस्तो अमेरिकी सरकार चाहिँदैन, अमेरिकन एम्बेसी चाहिँदैन। सन्दिप लामिछानेलाई भिसा they, सन्दिप लामिछानेलाई भिसा they.
We want! We want! We want! We want! We want! We want! Sandeep Lamichhane. सम्पूर्ण साथीहरू कृपया एकछिन धैर्य धारण गरेर बस्दिनु होला। हामी एकैछिनमा यहाँबाट अमेरिकन एम्बेसीतर्फको यात्रा तय गर्नेछौँ। त्योभन्दा अगाडि माननीय ज्ञानेन्द्र शाहीज्यू पनि आउँदै हुनुहुन्छ। एकैछिन धैर्य धारण।